यहाँ हाम्रो कान्छी भान्जीले भाइलाई गीफ्ट ल्याइदिनु भएको रहेछ, उहाँले हेर्नु पर्यो। गुड मर्निङ, नमस्ते, बिहानी शुभ प्रभात। Welcome back to Shivan's family vlog. This is me your dear 10 years Sabi Rimal with another new vlog. So कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। अनि हिजोको दिनमा चाहिँ मलाई सन्चै थिएन है, एकदम धेरै गाह्रो भएको थियो, डायरिया भयो होइन। अब के भयो, धेरै खाएँ कि खानाको मात्रामा यताउति भयो कि के भयो कि के भयो कि के भयो किन भयो भन्ने कुराको चाहिँ पत्तो लाग्न सकेन होइन। तर धेरै नै गाह्रो भयो, धेरैचोटि नै मलाई बाथरुम दौडिनु पर्ने अवस्था आयो। र आजको दिनमा चाहिँ अलिकति ठिक भएको छ होइन, थोरै थोरै स्वस्थ जस्तो म महसुस गरिरहेको छु। र अहिले चाहिँ बिहान बिहान म झ्यालमा बसेर यहाँ चिया खान थालेको छु होइन। अनि चिया खान थालेको छु र यहाँ देख्दा त यता हेर्नु है, अब बेहोस भएर नढल्नु ल प्लिज, बेहोस भएर नढल्नु। हिजो भर्खर गाह्रो भएको भनेको मान्छेले आज भर्खर यो थाल भरि के बोकेको भन्ठान्नु होला। सुरुमा चाहिँ मैले के सोचेँ भने म केही पनि खाँदिनँ चिल्लो चिल्लो होइन, सुरुमा यो ब्रेड मात्रै खान्छु भनेर मैले हल्का ब्रेड चाहिँ यो तताएको थिएँ होइन। त्यसपछि यो देखेपछि मेरो मन थाम्नै सकिनँ क्या मैले, बुझ्नु भएन, यो देखेपछि मन थाम्नै सकिनँ। अनि मैले यो पनि प्लेटमा हालेर ल्याएँ। सो म यहाँ अब झ्यालमा बसेर टक्क लाएर चिया, पुरी, पाउरोटी के के हो के के सबै आनन्द लिएर खान्छु होइन। अनि कस्तो होला है, ब्याट्री पनि सकिन थालेछ मोबाइलमा। त्यसपछि यहाँ हेर्नु न, यहाँ हेर्नु अर्को पुन्टुरे बिहान बिहानै उठेर हल्ला गरेर कुचुरु कुचु, खोइ त हाँसिदिएको, अघि त हाँसिरहेको थियो त, नहाँस्ने हाँस्थ्यो। गुड मर्निङ, गुड मर्निङ मेरो बच्चा, good morning, good morning, good morning. के छ त हजुरको हालखबर? अनि अर्को चाहिँ मेरो ठुलो बच्चा चाहिँ उहाँ सुताइको, उहाँको प्रकार नै फरक र भिन्न खालको होइन, भिन्न खालको छ। र ऊ अहिले जय नेपाल गर्दै निदाउनु भएको छ, एकछिनमा उठ्नुहुन्छ, हल्ला गर्नुहुन्छ, त्यही भएर उहाँ एकछिन सुतेकै राम्रो। सो एकछिन चाहिँ दौडेर गइहालौँ है, एकछिन किचनमा दौडेर गइहालौँ त। ल केही पनि भएको छैन, दुध उम्लेको छैन, यसलाई अलिक थोरै बनाइदिउँ, यतिमा छोडिदिउँ, उम्लिहाल्दैन होला, डाडुमा राखेको छ। र म मस्त अब चिया खान्छु। तपाईँहरूले पनि चिया खानुभयो होला, किनभने यो अब आउँछ 4 बजी आउँछ भ्लग, त्यतिखेरसम्म त चिया के तपाईँहरूले खाजा नास्ता खाना सबै भ्याउनुहुन्छ। ओके, म चाहिँ अब यो पुरी चाहिँ फेरि कस्तो छ भने ठुलो आरा ल्याएर काट्नुपर्ने खालको रहेछ क्या, के तालको बनाएको होला यो पुरी, अत्तेरिका मेरो जतिको ढङ्ग नै रहेनछ क्या, कसले बनायो होला यस्तो विशिष्ट मान्छे। हजुर पनि खाने, हजुर पनि खाने हो? ओहो ल ल आइसो।
3 hours later.
अब के छ भने नि शिवांश, आज बुवाको घरमा आमाको श्राद्ध थियो, गएको। तिमीहरूलाई चाहिँ दक्षिणा पठाइदिनु भएको छ बुवाले है। अब यहाँ दक्षिणा कसरी बाँड्नु पर्यो भने बाँड्न गाह्रो छ। 1 13 हो गया, पुग्यो, अब चाहिँदैन।
चाहिन्छ चाहिन्छ, अझै अझै।
अझै अझै त बुवाले पठाएकै छैन। र ल नातिलाई भनेर ल बुवाले अझै एउटा ल। अब मम्मीको
आम्मामामामा, तिमीलाई त्यति धेरै राख्न
बुवालाई खै बुवालाई के भन्ने त,
त मलाई दिन्छौ नि, मेरै ब्यागमा राख्ने हो नि।
Thank you बुवा, ल thank you बुवा।
पैसा
अब मेरो के छैन, मेरो
हजुर कति हाल्यो त?
ल
यति मात्रै हो कि लुकाएको बिचमा बाटोमा आउँदा आउँदै।
त्यहाँबाट कति चाहियो त?
ल साथीहरू, आज त मेरै माइती घरमा मेरो हजुरआमाको श्राद्ध थियो, आमाको थियो कि हजुरबुवाको थियो, हजुरआमाको कि हजुरबुवाको थाहा भएन है। अनि यहाँ यी आफ्नै श्रीमानजी जानुभएको थियो कि के हो। अनि के के आएछ हेर्नु न। आज त सेल पनि पकायो, यस्तो राम्रो सेल हाम्रो भाउजूलाई त पकाउन आउँदैन जस्तो लाग्थ्यो मलाई, के छ है थाहा भएन, अहिले यस्तो पकाउने भइसक्नु भएको कि के हो। सेल रहेछ, अनि बारा रहेछ, अनि पुरी रहेछ है। अनि त्यसपछि आएर यही चामलको भात पकाउँछु म। अनि भिन्डी एक छाक पुग्ने, आलु एक छाक पुग्ने, यस्तो हुन्छ क्या आफ्नै घर माइती घरमा आफैले गएपछि त। दाल एक छाक पुग्ने, नुन प्याकेट, यहाँ बनाना, स्याउ, के के छ के के छ। ल बसी बसी मलाई चाहिँ सन्चो नभएर डायरिया भएर म चाहिँ जान सकेको थिइनँ। त्यो फुच्चेलाई पनि ठाउँ चेन्ज गरिरह्यो भने चाहिँ अलिकति अलिक बिसन्चो भए जस्तो हुँदो रहेछ क्या साह्रै सानो बच्चालाई चाहिँ। त्यही भएर म कतै नगएको। आज अलिकति सन्चो भए त हो नि, नत्र त मलाई त हिजो त दौड्या दौडै गर्नु परेको थियो। यस्तै हो जिन्दगी साथीहरू। आज शनिबार, अब अलि सन्चो भयो होइन, अनि ढिलो ढिलो अब चाहिँ खाना पकाउनु सुरु गर्नु पऱ्यो। आज के पकाउँ भन्दाखेरि अब भिन्डी त आएर रहेछ, तर मसरुम कहिलेदेखि बसिरहेछ फ्रिजमा। सो आज मसरुम आलु अनि भिन्डी पकाउने, त्यसपछि खाने। च्याउ ल्याएर 10तिर घुमेको घुमे घुमेको घुमे गरेको च्याउको स्वरूप र रूप त यस्तो भएछ। अब के गर्ने, पकाउने कि फाल्ने, तर त पकाउनु त परिहाल्यो होइन। पकाउने हेरौँ, स्वाद चेन्ज भएन भने त खानु परिहाल्यो नि। ल हामी चाहिँ आमा छोरा मिलेर क्रिएटिभ वर्क गर्दैछौँ होइन। अनि यो सर्फको बोतलमा अब शिवांशको टोइजहरू राख्नलाई चाहिँ हामी डेकोरेट गरेर अनि बनाउन थालेको। शिवांश कलर गर्दै होइसिन्छ। कस्तो लागिरहेछ त कलर काम?
राम्रो।
ल ठिक छ।
यो कोट फिनिस भयो, अब वेट गर्नु यो सुक्नु।
श्राद्धमा चाहिँ सबैभन्दा मनपर्ने चिज अन्तर्गत यो चाहिँ यो छ नि, यो मासको के बनाउँछ यसलाई, के भन्छ, बारा भन्छ कि के भन्छ, यो चाहिँ असाध्यै मनपर्छ कि मलाई। श्राद्धमा मनपर्ने भनेको त्यो मासको दाल घिउ हालेर अनि अदुवा हालेको, त्यसपछि अचार भइहाल्यो, अनि त्यसपछि यो बेस्ट हो कि बेस्ट। फेरि मलाई सेलभन्दा पुरी मनपर्छ है, अनि खिर।
What are you doing, mommy? We will enjoy the view. This yummy, yummy things, okay?
यता हेरेर यो खाएको मैले।
So, do you want to enjoy the view with yummy things?
यस यो सरले भनेको टाइगरको स्पेलिङ चाहिँ बिर्सेको रे, तर म्याजिक गरेर भन्छु रे। अनि इलाफेन्टको स्पेलिङ चाहिँ म्याजिक गरेर किन भन्न नसकेको?
कि elephant spelling कति हार्ड हो।
अनि त्यसमा म्याजिक लाग्दैन हार्डमा?
लाग्दैन।
ए इजीमा मात्रै लाग्ने?
अनि I'm going to swimming pool today, guys. You know this is Simon the car. Not Simon So today we are going to
No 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 Shivansh the god.
back my pool. There is only one place. Bye bye.
ल यहाँ हाम्रो कान्छी भान्जीले भाइलाई गिफ्ट ल्याइदिनु भएको रहेछ। उहाँले हेर्नु पर्यो के गिफ्ट छ भनेर भाइलाई। Oh my god, oh my god, wow, हेर्नु त कति राम्रो कलर, कति राम्रो। हजुरले चुज गरे हो? ओ my God, कति सफ्ट, हेर्नु त कति राम्रो। वाउ, उहाँले ल्याइदिनु भयो। भर्खर एकछिनमा उठ्छ भाइ, एकैछिनमा उठ्छ। निन्द्रा डिस्टर्ब हो भने अलि रिसाएर आम्मामामा पुरै ताण्डव गर्छ उसले। त्यही भएर एकछिन 5 मिनट हजुर के खेल्न थाल्यो त्यही खेल्नु। ल नाना लगाइसकेपछि चाहिँ भुन्टुरे यस्तो देख्यो है, हिरो ह्यान्डसम छोरो।
No, no, no. यसलाई भोक लागेको त।
भोक लाग्यो छोरो।
Right.
बाहिर यहाँ हावाहुरी चल्न थालेको छ, भित्र यहाँ दुईजना गफ गर्दैछन् दिदी भाइ।
Yeah, you.
हाँस्दै छोरो, हाँस्दै गफ गर्दै।
No. कता थाला? No, no, no. No.
ल मेरो छोरोले चाहिँ यो खुत्रुके फोडेर कार किन्ने पैसा जम्मा भइसक्यो होला, अब खुत्रुके फोड्न पर्यो भनेर फोडेको 500 पनि नपुग्ने रहेछ। ल यस्तो त जात्रा छ, के गर्ने होला।
मामु, या, मेरो सक्यो पैसा सक्यो।
बिजोग, हरि बिजोग छ हो, हरि बिजोग।
मिलाइदिएको, मिलाएको हो क्या यो त। यसलाई अहिले त फेरि यो सबै यतिको हुन्छ अनि छरिन्छ। हजुरको यस्तै बानी ह्याबिट नराम्रो छ क्या।
अब यो अनि ब्याङ्कमा हाल्ने हो कि ब्याङ्कमा?
कुन ब्याङ्क?
तिम्रो ब्याङ्क छ नि तिम्रो, थाहा छ? ब्याङ्क एकाउन्ट छ तिम्रो पनि, थाहा छ छैन?
कुन ब्याङ्क छ?
मेगा ब्याङ्क
खोइ
खोइ रे,
खोइ मेगा ब्याङ्क।
थाहा छैन तिमीलाई? कति टन्न पैसा हारे तिम्रो।
सेयर अस्ति परे।
अस्ति पनि सेयर परे हारे, बुझ।
बुवाको दिने खुट्टा।
अनि त्यो फेरि ब्याङ्कमा जम्मा गरेको पैसा चाहिँ ज्ञानी भएपछि मात्रै पाइन्छ। फेरि ब्याङ्कले पनि नोटिस गरिरहेको हुन्छ होइन। अनि बदमासी ब्याड म्यानर भएको बच्चालाई फेरि त्यो पैसा दिँदैन। एक एक गरेर जम्मा गरेर हजुरको त लाख मिलियन बनाइदिया हुन्छ नि त, बुझ्यो? You can buy car also, you can buy ship also, you can buy aeroplane also,
मामु, I just wanted a pet.
but you have to be discipline, good manner,